राणाज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका उपसभापति द्वय, त्यसैगरी सहमहामन्त्रीज्यू, सभापतिज्यू, सहमहामन्त्रीज्यूहरू सायद बाहिरिसक्नुभयो। नेपाली काङ्ग्रेसका जिल्ला सभापति माननीय राजु थापाज्यू, त्यसैगरी नेपाली काङ्ग्रेस प्रदेश सचेतक माननीय भागवत प्रकाश मल्लज्यू, नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका जिल्लाका उपसभापतिज्यूहरू, सचिवज्यू, अन्य पदाधिकारीज्यूहरू, नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म यो साबिकको आलमदेवी, अहिलेको वडा नम्बर 3 सटुकावासीका नाताले र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको निवर्तमान महामन्त्रीका हैसियतले हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। विषयहरू धेरै हाम्रा विशिष्ट अतिथिहरूले प्रस्तुत गरिसक्नु भएको छ, मैले धेरै विषय केही भन्नु छैन। हाम्रो यो नेपाली काङ्ग्रेसको अत्यन्तै उर्वर वा नेपाली काङ्ग्रेसको अत्यन्तै किल्ला लसर्गा बेसी, त्यो पनि यहाँ कोटाकोट लसर्गाको बीच भाग दुर्गा मन्दिरको यो कोटाकोट बेसीमा मुख्यमन्त्री, प्रदेश सभापति लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मेरो तर्फबाट पनि विषयहरू धेरै उठिसकेका छन्। संयोगले हामीले काङ्ग्रेसको एउटा जागरण अभियानमा सरिक भइरहेका छौँ, सहभागी भइरहेका छौँ। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा हामी सहभागी भएका छौँ। एउटा संयोग हामीलाई जुरेको छ कि विकास निर्माणका कामहरूको उद्घाटन शिलान्यास कार्यक्रममा खास गरी रुद्रवेणी मोटरवेबल पुलको उद्घाटन जो काङ्ग्रेसकै नेतृत्वमा पहलकदमी सुरु भएर योजना सम्पन्न भएको थियो। पूर्व सांसद शङ्कर प्रसाद पाण्डेले यसको प्रारम्भिक रूपमा योजना समावेश गर्न ठुलो पहलकदमी गर्नुभएको थियो। माननीय मोहन प्रसाद पाण्डे सांसद भएको बेला हाम्रो पहलमा, काङ्ग्रेसकै नेतृत्वको पहलमा यो केन्द्रीय योजनामा समावेश भएर कार्यक्रम अगाडि बढेको थियो। फेरि 2072 को वैशाख 29 को भूकम्पसँगै निर्माणाधीन अवस्थामा पुल भत्कियो। त्यो पुललाई फेरि पुनर्निर्माण प्रक्रियामा अगाडि बढाउन नेपाली काङ्ग्रेसकै नेता श्रद्धेय शङ्कर प्रसाद पाण्डे लगायतले अग्रणी भूमिका निर्वाह गर्नुभयो। आज त्यसको उद्घाटन नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको बाहुलीबाट हामीले गर्ने सौभाग्य पाएका छौँ। अर्को बाटो जुन क्षेत्रीय सडकका रूपमा मिर्मी बिर्गा रुद्रवेणीका रूपमा लामो समयदेखि कायम थियो, ठुलो अडचनहरू यहाँको पहिरो लगायतका बाटोहरूले आएको थियो। अहिले फेरि यो बाटोलाई पनि टेन्डर प्रक्रिया अगाडि बढिसकेर काङ्ग्रेसको नेतृत्वमा काम अगाडि बढ्दा शिलान्यास गर्ने मौका हामीले पाएका छौँ। विकासका केही कामहरूको उद्घाटन शिलान्यास गर्ने कुरासँगै अब यो गाउँपालिकामा र हाम्रो क्षेत्रमै राम्रो काङ्ग्रेसको किल्ला मानिएको लसर्गा बेसी, कोटाकोट बेसीमा हामी छौँ। पछिल्लो स्थानीय तहको निर्वाचनमा 424 मतान्तरले हाम्रो अध्यक्षले यहाँ मतको अग्रता गर्नुभएको थियो। पछिल्ला निर्वाचनहरूमा प्रदेश र केन्द्रको सङ्घीय निर्वाचनमा हामीले करिब 600 मतको अन्तरमा यहाँ अग्रता हासिल गरेका थियौँ। यही 600 मत अन्तर अरू वार्डहरूमा हामीले गर्न सक्यौँ। केही कम्युनिस्टहरूको किल्ला मानिने वार्डहरूमा मत अन्तरलाई घटाउन सक्यौँ भने यो कालीगण्डकी विजय गर्न हामी सफल हुनेछौँ। आज घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानको मूल मर्म नै त्यही हो। हामी जनता जनताकोमा पुग्नु छ, घर घर पुग्नु छ, जनताका मन मनमा पुग्नु छ। केन्द्रको नारा, प्रदेशको नारा, हाम्रो कालीगण्डकीको नारा पनि त्यही हो, वडाको नारा पनि त्यही हो। हामी सबै एकताबद्ध भएर पूर्ण सक्रियताका साथ जनताको घर दैलोमा पुगौँ, काङ्ग्रेसले गरेका विकास निर्माणका कामहरूको प्रचार गरौँ। यो कालीगण्डकीमा कालीगण्डकी ए ल्याउन शङ्कर पाण्डे दाई लगायतका नेपाली काङ्ग्रेसका अग्रजहरूले ठुलो पहलकदमी गर्नुभएको थियो। काङ्ग्रेसको सरकारले सुरुवात गरेको थियो। अहिले पनि फेरि नेपालको विकासका निम्ति ठुलो परियोजना एमसिए नेपाल बोर्ड समिति गठन भएको छ। त्यसले एमसिसीसँग 60 अरब पैसा ल्याउने सम्झौता गरेको छ। त्यो पैसा हिजो कालीगण्डकी बनाउँदा जस्तो ऋणमा ल्याउने सम्झौता होइन। त्यति बेला विश्व ब्याङ्क लगायतका संस्थाहरूबाट केही ऋण लिएका थियौँ हामीले, नेपाल सरकारले। हामीले अहिले पनि तिर्दैछौँ होला कि अहिले पूर्ण अनुदानमा भोलि कुनै कुरा तिर्न नपर्ने गरी त्यतिको राशिको पैसा सहायता स्वरूप नेपालले सम्झौता गरेको छ। र त्यसले हामीले जलस्रोतको धनी देश भनेर नेपाललाई जुन गर्व गर्ने गर्छौँ, एउटा अध्येताले लेखेको कुरा 43,000 मेगावाट सजिलैसँग उत्पादन गर्न सकिने 83,000 मेगावाटसम्मको सम्भाव्यता भन्ने जुन विषय छ। कालिगण्डकी ए भन्दा 144 मेगावाट बन्यो, छिमेकमा आदि खोला भन्दा 5 मेगावाटको बनेको थियो, अहिले 9.3 या 4 मेगावाट छ। त्यही आदि खोलामा हाई ड्याम बनायो भने 180 मेगावाट उत्पादन हुन सक्छ। कालीगण्डकीमा बी बनायो भने त्यो धेरै सय मेगावाटको उत्पादन हुन सक्दछ। त्यसको पनि कुनै बेला जाइका र विभिन्न संस्थाहरूले सर्वेक्षण गरिसकेका थिए। तसर्थ धेरैभन्दा धेरै हजारौँको सङ्ख्यामा हजारौँ मेगावाट, लाखौँ मेगावाट विद्युत उत्पादन गर्ने सामर्थ्य राख्ने नेपालले विद्युत व्यापार गर्ने ठाउँ भने हाम्रो छैन। आन्तरिक खपतका लागि मात्रै विद्युत उत्पादन गरेर नेपालमा मात्रै खपत गरेर नेपाल धनी हुन सक्दैन। छिमेकी देशहरू, तेस्रो मुलुक भुटान, बङ्गलादेशसम्म त्यो विद्युत पुर्याउनका लागि ट्रान्समिसन लाइन र सडकहरू त्यो एमसिए नेपाल जुन बोर्ड समिति गठन भएको छ त्यसले सञ्चालन गर्दैछ। अहिले केही कम्युनिस्टहरू जसले उग्रताको कुरा गर्छन्, सधैँ जनतालाई आवेगमा ल्याउने गर्दछन्, अति राष्ट्रवादी ढोङ भोग्छन्, उनीहरूले अमेरिकाको साम्राज्यवाद विस्तार हुन्छ नेपालमा परियोजना आयो भने अमेरिका हाबी हुन्छ, अमेरिकाको सेना हाबी हुन्छ, यहाँ उत्खनन गरेर विभिन्न चिजहरू लान्छन्, विभिन्न खालका आरोपहरू हामीलाई लगाइरहेका छन्। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धनको सरकारले सबै दलहरूलाई सहमत गराएर, अधिकांश दलहरू धेरैभन्दा धेरै पार्टीहरूलाई सहमत गराएर यो कुरालाई अगाडि बढाएको छ। राष्ट्रिय रूपमा सबैको साझा नेतृत्व गर्दै दायित्व बोक्दै नेपाली काङ्ग्रेसले देशलाई अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसको सरकार छ, तसर्थ हामी सुनिश्चित छौँ कि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन्छ, देशैभरि हुन्छ। हिजो पनि संविधान सभाको निर्वाचनमा यस्तै संशय थियो, 64मा पहिलोचोटि हुँदा पनि देशमा निर्वाचन हुन्न कि भनेर, फेरि दोस्रो चरणको संविधान सभा हुँदा संविधान निर्माण हुन्न कि भन्ने संशय थियो। तत्कालीन बेलामा संविधान सभा गराउँदा गिरिजा प्रसाद कोइरालाले नेतृत्व गराउनुभयो। काङ्ग्रेस हार्दा पनि हामीले संविधान सभाको निर्वाचन गराउन सफलता पायौँ। पछिल्लो समय सुशील कोइरालाले निर्वाचन गराउँदा फेरि काङ्ग्रेस केही हदसम्म जित्यो। जितिसकेको काङ्ग्रेसले फेरि देशलाई एकाकार गर्यो, एकताबद्ध गर्यो र संविधान निर्माण गर्यो। त्यो संविधान निर्माण गरेर कार्यान्वयनको चरणमा हामी छौँ। सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आज केन्द्रको सरकार काङ्ग्रेसको छ, विभिन्न प्रदेशहरूको सरकार हाम्रो छ। अघि नै वक्ताहरूले पनि भन्नुभएको छ, ती प्रदेश सरकारहरूले नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई मात्रै काम गर्ने होइन, देशका निम्ति काम गर्ने हो, दिगो विकासका निम्ति काम गर्ने हो, कार्यकर्ता बस्ने काम गर्ने होइन। त्यो कुरा यो वडामा भएको नरबहादुर राणा वडा अध्यक्षदेखि प्रदेशको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली हुँदै केन्द्रको शेरबहादुर देउवाले नेतृत्व गरेको ठाउँमा पनि एकरूपता छ। काङ्ग्रेसले विभेद गर्दैन, अन्याय गर्दैन, अत्याचार गर्दैन, समान रूपमा हेर्छ। समाजको विकास उसको पहिलो ध्येय हुन्छ, कार्यकर्ताको विकास र उन्नति काङ्ग्रेसको लक्ष्य होइन, ध्येय होइन। हामीले यहाँ देखेका छौँ स्थानीय सरकारलाई, जसले आज यो गाउँभित्र काम गर्दा विभिन्न पूर्वाग्रह राखेको छ, अनियमितता गरेको छ, भ्रष्टाचार गरेको छ। यहाँ मात्रै होइन, यहाँदेखि केन्द्रसम्म 3.5 वर्ष सरकार चलाउँदा ओली सरकार कति गनायो, कति बदनाम भयो, कति अपसंस्कृति ल्यायो, कति अनियमितता गर्यो, हामी जनता सबैलाई छर्लङ्ग छ। मैले लामो कुरा नभनिकन यो सन्दर्भमा स्थानीय निर्वाचन हाम्रो सन्मुखमा छ। सबभन्दा पहिला यो निर्वाचनमा हामी सबै केन्द्रित हौँ, घर घर जाउँ, बस्ती बस्ती जाउँ, काङ्ग्रेसका सबैलाई काँधमा भारी, सबैलाई हातमा जिम्मेवारी भन्ने नारा काङ्ग्रेसले अगाडि बढाएको छ। त्यो नारा सहित सबै अट्ने देश सबैलाई समेट्ने काङ्ग्रेस भन्ने नारा हिजोदेखि नै हामीले बोकेका थियौँ। आज त्यो सबै जनतालाई विकास र प्रगतिको बाटोमा अगाडि बढाउने काङ्ग्रेससँग आबद्ध भएर कालीगण्डकीमा काङ्ग्रेस जिताउनका निम्ति हामी सबैलाई यो कार्यक्रमले हौसला दिनेछ, उत्साह प्रदान गर्नेछ। हाम्रा विकासका मागहरू प्रदेश सरकारले अवश्य पनि सुनवाई गर्नेछ। स्थानीय तहमा हाम्रो सरकार हुँदा हामीले त्यो नेतृत्व गर्नेछौँ भन्ने सङ्कल्प र प्रतिबद्धता राख्दै मलाई आयोजकले समय प्रदान गर्नुभयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।